नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
वीरगंज महानगरवासीले यस वर्ष पनि डुबानको समस्या खेप्नु पर्ने भएको छ। विगत लामो समयदेखि वीरगंज महानगरपालिका डुबानको समस्या खेप्दै आएकोमा यस वर्ष पनि डुबानको समस्या खेप्नु पर्ने भएको छ। डुबानको समस्यालाई मध्यनजर राख्दै वीरगंज महानगरभरि नै एसियाली विकास बैंकको सहयोगमा अन्डरग्राउन्ड नाला निर्माण कार्य भइरहेको भए तापनि निर्माण कार्य समयमा सम्पन्न नहुँदा यस वर्ष पनि वीरगंज महानगरवासीले डुबानको समस्या खेप्नु पर्ने सम्भावना बढ्दै गएको छ। एसियाली विकास बैंकको सहयोगमा CICE Chinese ठेकेदार कम्पनी र कालिका कन्स्ट्रक्सन नेपाली ठेकेदार कम्पनीले निर्माण गरिरहेको उक्त ड्रेनले वीरगंज नगरमा जम्ने गरेको पानीको समस्यालाई समाधान गर्ने प्रति नगरवासी आशावादी थिए। तर मंगलबार परेको पानीको कारण नगरको विभिन्न ठाउँमा पानी जमेपछि पुनः वीरगंज डुबानमा पर्ने हो कि भन्ने नगरवासी चिन्तामा परेका छन्।
बर्दिवासमा स्नातकोत्तर तहको पठन पाठन सञ्चालनका लागि बर्दिवास जनता बहुमुखी क्याम्पसले भौतिक संरचना जुटाउन कदम चालेको छ। स्नातक तहसम्मको पठन पाठन भइरहेको बर्दिवासमा आगामी शैक्षिक सत्रबाट स्नातकोत्तर तहको शिक्षण क्रियाकलाप सञ्चालन गर्न क्याम्पसले 1.25 करोड़को भौतिक संरचना बनाउन शुरू गरेको हो। बर्दिवास नगरपालिकाले आर्थिक वर्ष 2074-75 को बजेटबाट 8 कोठे भवन निर्माणका लागि क्याम्पसले बजेट दिएको छ। यसअघि विश्वविद्यालयले 35 लाखको लागतमा निर्माण भएको क्याम्पसको पहिलो तल्लाको 8 कोठा निर्माण गरेको थियो। नगरपालिकाको सहयोगमा क्याम्पसको दोस्रो तल्लाको 8 कोठे भवनको निर्माण थालिएको हो। क्याम्पसले वाणिज्य र शिक्षा संकायको पढाइ सञ्चालन गर्दै आएको छ। क्याम्पसको आफ्नो भवन नहुँदा जनता माध्यमिक विद्यालयको भवनमा स्नातक तहको शिक्षा संकायको पढाइ सञ्चालन गरिरहेको हो। दुर्घटनामा विद्यार्थीको मृत्यु भएपछि पोखराका विद्यार्थीले बुधबार विभिन्न ठाउँमा प्रदर्शन गरेका छन्। मंगलबार एयरपोर्टमा नगर बसको ठक्करले मोटरसाइकलको पछि बसेका शोभाकान्त पनेरूको मृत्यु भएको थियो। दोषीमाथि कड़ा कारवाही सहित उचित राहतको माग गर्दै विद्यार्थीहरूले आन्दोलन गरेका हुन्। मृतक पनेरू छोरेपाटन स्थित गुप्तेश्वर बहुमुखी क्याम्पसमा अध्ययनरत थिए। विद्यार्थीहरूले पोखराका माइक्रोबस बन्द गरी नाराबाजी सहित प्रदर्शनमा उत्रिएपछि प्रहरीले हस्तक्षेप गरेको छ। प्रदर्शनका क्रममा केही विद्यार्थीलाई नियन्त्रणमा लिइएको छ।
सामान्य वर्षामै हिलामे बनेको जलेश्वर जनकपुर सड़कका दर्जनभन्दा बढी स्थानमा दह जमेको छ। सड़क खुले पनि हिलोकै कारण यात्रु कष्टकर यात्रा गर्न बाध्य छन्। धनुषा र महोत्तरीलाई भारतसँग जोड्ने उक्त नाका कतै 4 र कतै 6 लेनको बनाइँदैछ। सामान्य वर्षामै थुनिएपछि सरकारी अधिकारी टोलीले निर्माणाधीन सड़क अनुगमन गरेको छ। प्रमुख जिल्ला अधिकारी बाबुराम श्रेष्ठ नेतृत्वको टोलीले महोत्तरी खण्डमा पर्ने भिट्टा मोडदेखि बनौलीसम्म करिब 12 किलोमिटर सड़क अनुगमन गरेको हो। त्यस क्रममा प्रमुख जिल्ला अधिकारी श्रेष्ठले वर्षामा सड़क अवरुद्ध हुन नदिन महिना दिनभित्रै एक तह ग्राभेल गरिसक्न ठेकेदारलाई निर्देशन दिए। हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय जनकपुरका प्रमुख सन्तोष कर्णले ठेकेदारको खिलाचीले सड़क निर्माणमा ढिलाइ हुँदा वर्षाका बेला दुःख पाइरहेको बताए।
सशस्त्र प्रहरीले मंगलबार राति रौतहटको सोनरनियाबाट भएर भन्सार छलेर नेपाल भित्राइएको झण्डै 7 लाख मूल्य बराबरको कपडा बरामद गरेको छ। तस्करहरूले ल्याउँदै गरेको सो सामान नियन्त्रणमा लिन सशस्त्र प्रहरीले एक राउण्ड हवाई फायर समेत गर्नु परेको थियो। विशेष सुराकीको आधारमा सीमा सुरक्षा बलको कार्यालय रौतहटबाट खटिएको सशस्त्र प्रहरीको गस्ती टोलीले मौलापुर नगरपालिका 4 सोनरनियामा सीमावर्ती भारतीय बजारबाट 4वटा भारतीय नम्बरको मोटरसाइकलमा कपडाका पोकाहरू राखेर नेपाल भित्राइँदै गरेको अवस्थामा तस्कर सहित ठूलो परिणाममा कपडा बरामद गरेको हो। तस्करी गरी ल्याउँदै गरेको अवस्थामा मोटरसाइकल नियन्त्रणमा लिन खोज्दा तस्करहरूले सुरक्षाकर्मी माथि नै ढुङ्गामुढा गर्न थालेपछि एक राउण्ड हवाई फायर गरेको सशस्त्र प्रहरी निरीक्षक सुन्दर श्रेष्ठले बताए। कञ्चन गाउँपालिकालाई यस वर्ष सड़क स्तर उन्नतिको वर्ष भने जस्तै गरी काम अगाडि बढेको छ। जस अन्तर्गत यसै आर्थिक वर्षमा कञ्चन गाउँपालिकाका 5वटा वडामा गरी 473वटा साना ठूला सड़कको स्तर उन्नति तथा ग्राभेल गरिएको छ। त्यस्तै 5 किलोमिटर सड़क कालोपत्रे गरिने कार्य तीव्र गतिमा अघि बढेको छ। गाउँपालिका अन्तर्गतका विकास निर्माणको कार्यलाई लिएर जनस्तरमा तीव्र गुनासो बढेपछि गाउँपालिकाका अध्यक्षको नेतृत्वमा उक्त विकासका कामको अनुगमन गरिएको छ। अनुगमन टोलीमा गाउँपालिकाका उपाध्यक्ष, प्रशासकीय अधिकृत, सबै वडाका वडाध्यक्षहरू, सदस्यहरू, राजनैतिक दलका प्रतिनिधि, प्राविधिक उपभोक्ता समिति, पत्रकारको उपस्थिति रहेको थियो। यस वर्ष गाउँपालिकामा करिब 8 करोड़को लगानीमा सड़क स्तरोन्नति र कालोपत्रे गरिएको प्रशासकीय अधिकृत कृष्ण प्रसाद पन्थीले बताए।
प्रदेश नम्बर 2 का मुख्यमन्त्री मोहम्मद लालबाबु राउतले बेटी पढाओ बेटी बचाओ योजना अन्तर्गत छोरीहरूको शिक्षामा जोड़ दिनुका साथै बढ्दो भ्रूण हत्या न्यूनीकरणका लागि प्रदेश सरकारले कड़ा कानूनको निर्माण गरिने बताएका छन्। महोत्तरीको एकडारा गाउँपालिकाको हलखोरीमा संघीय समाजवादी फोरम नेपालद्वारा आयोजित सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री राउतले बेटी पढाओ बेटी बचाओ अभियानलाई प्रभावकारी बनाउन छोरी जन्माउने बित्तिकै उनको जीवन बीमा गरिने र पढ़ाईको सम्पूर्ण जिम्मा प्रदेश सरकारले लिने बताए। उनले प्रदेशमा कुनै पनि किसिमको भ्रष्टाचार हुन नदिने प्रतिबद्धतालाई दोहोऱ्याएका छन्। विकासको रकमलाई भ्रष्टाचार गर्नेलाई सरकारले नछोड्ने उनको चेतावनी छ। उनले शिक्षा सुधार लगायत सुशासनका लागि विभिन्न ऐन कानून निर्माण गर्न प्रदेश सरकारको नीति तथा कार्यक्रम ल्याएको समेत बताए।
पोखराको फेवाताल किनार स्थित कुमागाने पार्कमा 15औं फेवा नववर्ष महोत्सव 2075 शुरू भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले महोत्सवको उद्घाटन गरेका थिए। महोत्सव उद्घाटन अघि लेकसाइड स्थित हलन चोकबाट निकालिएको झाँकी सहितको सांस्कृतिक र्याली 3 किलोमिटर दक्षिणको कोमागाने पार्कमा पुगी उद्घाटन समारोहमा परिणत भएको थियो। महोत्सवको उद्घाटन गर्दै मन्त्री अधिकारीले सरकारले केही महिनाभित्रमा 100वटा पर्यटकीय गन्तव्य पहिचान गरी तिनको प्रचार गर्ने तयारी गरेको जानकारी दिए। फेवातालको संरक्षण गरौं भन्ने मूल नाराका साथ शुरू भएको महोत्सवले पर्यटन, संस्कृति र खानाको पक्षलाई बढी जोड़ दिएको आयोजक पश्चिमाञ्चल होटल संघ पोखराका अध्यक्ष एवं महोत्सव संयोजक विकल तुलाचनले जानकारी दिए। पूर्वी नवलपरासीको देवचुली नगरपालिकामा 6 करोड़को लगानीमा सामुदायिक प्राकृतिक चिकित्सालय रहजरको बिरामी आवास भवन निर्माण सम्पन्न भएको छ। भवनमा 72वटा कोठा छन्। चिकित्सालयमा हाल 80 जना बिरामीहरूले आवासीय सुविधा सहित उपचार गराउँदै आएका छन्। यो भवन निर्माणसँगै आवासीय क्षमता 150 पुगेको चिकित्सालयका सचिव प्रदीप राज घिमिरेले जानकारी दिए। सो भवनको एक कार्यक्रमका बीच प्रदेश नम्बर 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले उद्घाटन गरेका छन्। भवन उद्घाटन गर्दै मुख्यमन्त्री गुरुङले 2 वर्ष भित्र सड़क, खानेपानी, बिजुली जस्ता अत्यावश्यक विषयका भौतिक संरचना निर्माणलाई प्राथमिकता दिने बताए। चिकित्सालयको भवन निर्माणमा सरकारले 5 करोड़ 61 लाख सहयोग गरेको छ भने बाँकी रकम चिकित्सालय आफैले जुटाएको चिकित्सालयका अध्यक्ष सन्तबहादुर छेत्रीले जानकारी गराए।
अमेरिकी कम्पनी लुब्रिजोल कर्पोरेशनको सहकार्यमा फलोगार्ड सीपीभीसी पाइपहरू उत्पादन शुरू गरेको मार्बल टेक्नोप्लास्ट प्राली हेटौडामा कारोबार थालेको छ। मुक्तिनाथ सप्लायर्सले आधिकारिक डिलर लिएको कम्पनीको उत्पादन निजी आवासदेखि ठूला अपार्टमेन्ट, कार्यालय भवन र व्यापारिक कम्प्लेक्स निर्माण बढ्ने क्रमसँगै सीपीभीसी पाइपको माग बढ्दै गएको बताइएको छ। उच्च माग रहेको उत्पादन पूर्ति गर्न आफूहरू सक्षम रहेको मार्बलले जनाएको छ। पाइपमा बलियो र उच्च चाप वहन गर्न सक्ने क्षमता छ। नेपाल बजार सुहाउँदो फलो गार्ड पाइप विश्वकै उत्कृष्ट हट एन्ड कोल्ड वाटर सिस्टममा आधारित छ। छोटो समयमा आफूहरूले बजारमा राम्रो रेस्पोन्स पाएको भन्दै सञ्चेतीले आफूहरूले उपभोक्ताको विश्वास जितेको र कम्पनीले ल्याएको गुणस्तर प्रवर्धन नीति सफल हुँदै गएको दावी गरे।
पूर्वी नवलपरासीको देवचुली नगरपालिकामा 6 करोड़को लगानीमा सामुदायिक प्राकृतिक चिकित्सालय रहजरको बिरामी आवास भवन निर्माण सम्पन्न भएको छ। भवनमा 72वटा कोठा छन्। चिकित्सालयमा हाल 80 जना बिरामीहरूले आवासीय सुविधा सहित उपचार गराउँदै आएका छन्। यो भवन निर्माणसँगै आवासीय क्षमता 150 पुगेको चिकित्सालयका सचिव प्रदीप राज घिमिरेले जानकारी दिए। सो भवनको एक कार्यक्रमका बीच प्रदेश नम्बर 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले उद्घाटन गरेका छन्। भवन उद्घाटन गर्दै मुख्यमन्त्री गुरुङले 2 वर्ष भित्र सड़क, खानेपानी, बिजुली जस्ता अत्यावश्यक विषयका भौतिक संरचना निर्माणलाई प्राथमिकता दिने बताए। चिकित्सालयको भवन निर्माणमा सरकारले 5 करोड़ 61 लाख सहयोग गरेको छ भने बाँकी रकम चिकित्सालय आफैले जुटाएको चिकित्सालयका अध्यक्ष सन्तबहादुर छेत्रीले जानकारी गराए।
डडेलधुराको नवदुर्गा गाउँपालिकाले 117 जना ज्येष्ठ नागरिकको आँखाको मोतीबिन्दुको सफल शल्यक्रिया गरेको छ। गेटा आँखा अस्पताल डडेलधुरा शाखाको समन्वयमा गाउँपालिकाले मोतीबिन्दुको सफल शल्यक्रिया गरेको हो। गाउँपालिकाका विभिन्न स्थानमा स्वास्थ्य शिविर सञ्चालन गरे पश्चात शल्यक्रियाका लागि सिफारिस गरिएकाको गेटा आँखा अस्पताल डडेलधुरा शाखामा शल्यक्रिया गरिएको हो। गाउँपालिकाबाट प्रति व्यक्ति 2000 र आँखा अस्पतालबाट 1800 गरी प्रति व्यक्ति 3800मा मोतीबिन्दुको सफल शल्यक्रिया गरिएको गेटा आँखा अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर सुरेश राज पन्तले बताए। गाउँपालिकाले आँखा अस्पतालसँग सहकार्य गरेर शल्यक्रिया सम्पन्न गरेको नवदुर्गा गाउँपालिकाका अध्यक्ष कविन्द्र विष्ट बताउँछन्।
विकासका लागि नागरिक समाज तथा संचार जगतबीच सहकार्य विषयक अन्तर्क्रिया कार्यक्रम बुधबार रामेछापको मन्थलीमा सम्पन्न भएको छ। मानव अधिकार संरक्षण सञ्जाल रामेछापको समन्वयमा तथा UFID को सहयोगमा र FHI 360 सँगको साझेदारीमा अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले कार्यक्रम आयोजना गरेको हो। मानव अधिकार संरक्षण सञ्जाल रामेछापका अध्यक्ष पान्न प्रसाईको अध्यक्षतामा भएको कार्यक्रममा नागरिक समाज र संचार क्षेत्रलाई कसरी जोड्न सकिन्छ भन्ने विषयमा छलफल गरिएको थियो। इन्सेक जिल्ला प्रतिनिधि नवराज पथिकले सहजीकरण गरेको कार्यक्रममा कार्यक्रमका अध्यक्ष एवं रामेछाप बारका अध्यक्ष पान्न प्रसाईले विषयगत कुरालाई उठाएर विस्तृत छलफल गर्दै त्यसलाई निचोडमा पुर्याउनु पर्ने बताए। पत्रकार महासंघ रामेछापका अध्यक्ष रमेश ढुङ्गेलले जिल्लामा रहेको समस्या उठाउने क्रममा सम्बन्धित पक्षसँग छलफल गर्नु जरुरी रहेको बताए।
चिजको खपत र माग बढेपछि म्याग्दीको अन्नपूर्ण गाउँपालिकाका कृषकहरू उत्साहित भएका छन्। अन्नपूर्ण गाउँपालिका 5 पाउद्वार, 6 घार र 8 राम्चेमा कृषकहरूले गाईको दुधबाट चिज उत्पादन गर्ने कारखाना सञ्चालन गर्दै आएका छन्। बेनी, पोखरा, जोमसोम, घान्द्रुक, घोडेपानी र तातो पानीमा रहेका होटलहरूमा चिजको खपत हुने गरेको छ। पर्यटकको आगमनसँगै चिजको खपत र माग बढेको घार स्थित हिमालयन चिज उत्पादन कृषि सहकारी संस्थाका अध्यक्ष नारायण बरुवालले बताए। वार्षिक 30 लाख रुपियाँ बराबरको 4000 किलोग्राम भन्दा बढी चिज उत्पादन गर्ने उक्त उद्योगले माग बढेपछि क्षमता बढाउने तयारी गरेको छ। उद्योगमा दूध बिक्री गर्ने कृषकहरूले गाईको संख्या बढाउन थालेका छन्। उद्योगबाट दैनिक 10 किलोग्राम चिज र मासिक 30 किलोग्राम घिउ उत्पादन हुन्छ। रामचेको चिज कारखानाका सञ्चालक यामपुनले चिजको माग अत्याधिक रहेको बताए।
विश्वमै दुर्लभ बन्दै गइरहेको बबुल जातको अर्नाको संरक्षण रहेको कोशी टप्पु वन्यजन्तु आरक्षणमा अर्ना गणना कार्य सुरु भएको छ। आरक्षणमा रहेका अर्नाहरूको संख्या यकिन गर्ने उद्देश्यले प्रत्येक दुई दुई वर्षमा आरक्षणमा अर्ना गणना गर्ने गरिए बमोजिम मंगलबारबाट अर्ना गणना कार्य सुरु भएको हो। अर्ना गणना कार्यक्रमको एक समारोह बीच सुनसरीका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद पराजुली र बराह क्षेत्र नगरपालिकाका प्रमुख निलम खनालले संयुक्त रूपमा उद्घाटन गरेसँगै अर्ना गणना कार्य सुरु भएको हो। सो अवसरमा बोल्दै सुनसरीका प्रमुख जिल्ला अधिकारी पराजुलीले कोशी टप्पु अर्नाका साथै चरा अवलोकनका लागि प्रमुख पर्यटकीय क्षेत्र भएकाले यसको संरक्षणमा स्थानीयहरूको समेत निकै दायित्व रहेको बताए। अर्ना गणना कार्यका विषयमा जानकारी दिँदै कोशी टप्पु वन्यजन्तु आरक्षणका प्रमुख संरक्षक अधिकृत श्यामप्रसाद शाहले 3 दिनसम्म सञ्चालन हुने गणना कार्यको नतिजा पछिल्लो पटकको गणना संख्या भन्दा बढेर आउने अपेक्षा गरे।
मोरङ विराटनगर उरुलाबारी सड़क खण्ड अन्तर्गत सुनवर्षी नगरपालिका 9 स्थित भेडुवा स्थान नजिकै रहेको कलभट गत साउन महिनामा आएको बाढ़ीले क्षति पुर्याएर भत्केपछि सो स्थान अत्याधिक जोखिमपूर्ण रूपमा यातायात सञ्चालन हुँदै आएको छ। उक्त कलभट पुनर्निर्माणका लागि काम समेत सुरु गरे तापनि ठेकेदारले बाइपास बाटो राम्रोसँग नबनाइदिँदा सो ठाउँमा अहिले यातायात सञ्चालनमा समस्या आएको छ। विगत 2 दिनको अविरल वर्षाका कारण सो सड़कको बाइपास बाटो हिल्लामे भएपछि सर्वसाधारणहरूले motorcycle, cycle city safari, tempo ट्र्याक्टरहरू सञ्चालनमा आउन समस्या परेको छ। विराटनगरदेखि उरुलाबारीसम्म आवत जावत गर्ने सर्वसाधारणहरूले हुलाकी राजमार्गको प्रयोग बढी मात्रामा गर्ने गर्दछन्।
चितवन उद्योग संघले आयोजना गरेको राष्ट्रिय औद्योगिक प्रदर्शनी समापन भएको छ। चैत 23 गतेदेखि सञ्चालन भएको औद्योगिक प्रदर्शनीको एक विशेष समारोहको आयोजना गरी समापन गरिएको हो। नवनिर्मित चितवन प्रदर्शनी केन्द्रमा सञ्चालन भएको औद्योगिक प्रदर्शनीमा देशभरका नेपाली उद्योगहरूले आफ्नो वस्तु तथा सेवाको प्रदर्शनी गरेका थिए। हस्तकला, काष्ठजन्य वस्तु, प्लास्टिकजन्य, पेन्टजन्य, पोल्ट्री लगायतका 250वटा उद्योगले आफ्ना वस्तुहरूको बिक्री वितरण समेत गरेका थिए। औद्योगिक प्रदर्शनीमा 50,000 दर्शकले अवलोकन गरेको आयोजक चितवन उद्योग संघका अध्यक्ष भेषराज द्वारीले जानकारी दिए। उनले शक्तिखोर औद्योगिक क्षेत्र र औद्योगिक शिक्षालय निर्माणका लागि पनि यस खालका प्रदर्शनीले हौसला मिलेको बताए।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौं। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।